प्रभु ए भगवान् फोन नउठोस् है।
अर्को छैन
हजुर।
काली कहाँ हो,
खालि।
म बाहिर।
के गर्न गएको?
तरकारी किन्न।
तिमीलाई केही कुरा त आएन नि कतिवटा? मलाई त कस्तो तनाव दियो यार।
किन के भयो?
एउटा केटीसँग अलिअलि चक्कर चलेको थियो
हावा कुरा।
हो भनेर फोन गरेर नि कस्तो ल्याङ ल्याङ गरेर
नचाहिने कुरा।
म्युट राखेको छु है मैले। के भन्छ थाहा पाएन, यस्तो यस्तो कुरा खानु दिदीले बेसके थर्काए।
हजुरले हावा बोल्नुभयो, दिदीसँग त म भर्खर कुरा गरेँ।
म्युटमा छ है, म्युटमा हो भने क्या केही भन्नुभयो भएन। म त सक्दिनँ। एउटा कुरो मेरो बुढीलाई दुईवटा कुरा चाहिँ भन्नु तपाईँले, यो केटीसँग हिँडेर रौसी खायो भने मरे नि पत्याउँदैन त्यो चाहिँ। गिलासमा खाइरह भन्नु, त्यही ठ्याक्कै बुढीको भिडियो कल गरेर अनि अर्को साथीले अब मार्ने भयो तपाईँलाई बुढीले कल गर, रेडबुल खा भन्नु, बुढा रेडबुलको बट्टा देखाउनु भन्नु क्या हतार हतार उसले चाहिँ भनौँ न। अब मैले सिधै देखाएर आजबाट सुरु गरिदिएँ कि यार होइन, म मरे नि पत्याउँदिनँ ल, त्यो दङ्ग पऱ्यो क्या, यस्तो बुढी हुनुपर्छ। किन यो दुईवटा कुरा म छँदै छैन क्या, म बाहिर जति आयो भने जे
अब म कुरा गर्छु भन्दै हुनुहुन्थ्यो त, म कुरा गर्छु भन्दै हुनुहुन्थ्यो त।
होइन दिदीसँग कुरा गरेँ होइन उसले भर्खर दिदीसँग फेरि फोन भएको छ हेर्नु, नत्र पत्याउँथ्यो के थियो।
ए अब अर्को चिट।
त्यो भएर या मेरो बिहाको कुरा घरबाट किचिच गरे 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 भनौँ, अनि बिहा गरिदियो भनेर लगाइदियो। त्यस्तो लभै भनेर ए चारपट्टि डुल्न होइन यताउता नि होइन, उसको गाउँ कता मेरो गाउँ कता भनौँ न। अब गाउँमा बस्थेँ म, काठमाडौँ बस्थेँ त्यतिखेर। अनि त्यस्तो अवस्थामा पनि फोन भएको थियो तर छिटो
भनेको तपाईँ मामा भइसक्नु भयो कि छैन? तपाईँ मामा
भइसक्यो, प्रेमिकाको बच्चा भइसक्यो।
एक्सको भन्नु, पूर्व प्रेमिका।
तर कहिले परारै कहिले पायो के पोहोर परारतिर
तपाईँलाई त सबै थाहा रहेछ त।
कता होइन थाहा भइहाल्छ नि, यताउता कुरा सुनिन्छ, त्यस्तो नजिक ऊ चाहिँ कुरो चाहिँ छैन। श्रीमतीसँग बोल्नुभएको अहिलेसम्मकै ठुलो झुट यो त छैन होला साँच्ची के।
छ होला।
नै नै रियल्लीमै भन्नुपर्दा मैले श्रीमतीसँग झुटै चाहिँ त्यति बोल्दिनँ, बोल्नै पर्दैन पहिलो कुरो होइन। लभ परेको कुराहरू नै मैले साँच्चीकै मैले कसमै ढाँटेँ होइन, यहाँ नढाँटी भन्दा बुढीलाई बोले सोधे सोधे गरेर एक दिन बोल्थेँ पहिला, अहिले कता छ बिहा गरिसक्यो हो, बच्चा पाइसक्यो होला, कता छ भन्ने भयो होइन।
मेरो पहिला यस्तो यस्तो थियो।
यो किन भनिरहनु पऱ्यो नाम अर्काको होइन, त्यो उसको पर्सनल कुरो। भन्दा नराम्रो स्वर कसै छैन यो इन्डस्ट्रीमा, कसलाई कम्प्लेन गर्ने, ढाँट्दिनँ क्या म त साँच्ची हो। अनि मभन्दा नराम्रो गाउने कोही छँदै छैन।
तपाईँले नि मलाई एउटा कुरा लास्टै याद आयो कि
के कुरा भन्नु त।
स्टुडियोमा होइन गीत रेकर्डिङ गर्ने बेलामा घुम्ती घुम्ती रोड कि के यस्तै।
कति बिजोगले गरेको पहिला त्यतिखेर सुरुमा जमाना भर्खर यहाँमा हो बालकुमार दाई जय होस् तपाईँको।
सुन्नु न, स्वर हल्लिन्छ, सुन्नु न, स्वर हल्लिन्छ अरे भनेर तपाईँ हल्लिँदा नि नहल्ली रेकर्डिङ।
यस्तो दह्रो मुड्की बटारेर साँच्ची हो यार, ढाँटे श्याम बुर्लाको गीत गाइरहेको छ होइन, यस्तो मुड्की बटारेर रेकर्ड गरेको क्या खार भाग देखाएर कसमै हो यार, ढाँटे होइन यार। पैसा त दुई चारवटाले झन्डै झन्डै थोरथोरै खायो, धेरै त मैले डुबा खाइनँ पैसा अहिलेसम्म। खतरा खोज्छु उठ्दैन नै भनेर दिए पैसा, बुढीलाई पनि थाहा होइन। बुढी उसले फोन गरेर पैसा माग्दा बुढी पनि थियो 15,000।
कति दिनुभएको थियो?
अनि बुढी यसले पैसा माग्यो, यो पैसा दिन्छ नि दिँदैन यार यसले, अब दिनै पऱ्यो दान होइन। अनि दिँदैन नि थाहा पाए थाहा पाए किन दिन्छ भने अब दान के होइन त भनेर दिएको नभन्दै खाएर भाग्यो। त्यसलाई छिट्टै पैसा कमाइदिनु भगवान् भन्छु त्यसलाई चाहिँ
गाली गर्नुहोस् भनेको छ त्यहाँ
मेरो पैसा नतिरी काल नआओस्। अनि मैले गाली गरेर त भोलि मऱ्यो भने मेरो पैसा कहाँबाट उठ्छ यार। कसो पैसा लानेलाई त आशीर्वाद दिनुपर्छ, गाली होइन। कस्तो त्यसको त जय होस्, 110 वर्ष आयु होस् त्यसको, मेरो छोराले समेत माग्न पाओस् होइन, मेरो बाउसँग यसरी लगाएको थिएन, छोराछोरीले समेत पछि माग्न पाओस्, त्यसको चाहिँ आयु लामो होस्।
छोरा।
मेरो पैसा तिर्नलाई छिट्टै त्यसलाई राम्रो जागिर दिनुहोस्, रोजगारी दिनुहोस्, त्यही हो त्यसलाई दिने आशीर्वाद।
अनि अरू कति छ अरे लिनुपर्ने उठाउनु पर्ने?
15,000 एउटा त्यसले ल्यायो, अरू पनि छन्, अरू सराप नै पनि छ, त्यसको चाहिँ बेहोरा मास्यो क्या, किन भन्दा अलिक रिस उठ्दो तरिकाले लग्यो क्या। म एउटा गेम खेलेर म छान्छु है तपाईँहरूलाई, म त आइडियामा दिमाग भए मान्छे नि त। एउटामा श्याम राणापट्टिको छ, एउटामा बालचन्द्र दाईपट्टिको, जसको पर्छ त्यसैलाई रोजिन्छ है। यसो गरेर अब आँखा चिम्लेर होइन, जो पर्छ त्यो लोजा लो जो आयो त्यसैलाई। नवराज काफीले आइडिया थाहा नि त, श्याम राणा ढाँटे होइन, भागेले पाएको र ल श्रीमतीको रूपमा।
श्रीमतीलाई कुन रूप, श्रीमतीकै रूपमा लिने हो नि त। श्रीमतीलाई के रूपमा लिने हो? उसलाई दिदीबहिनी रूपमा लिने कुरो नै आएन, छोरीको रूपमा लिने कुरो नै आएन, माइजूको रूपमा लिने कुरो, श्रीमतीको रूपमा लिने त।
भनेको ओहो।
कतिले भन्छ नि मेरो बुहारी त मेरो छोरी हो भन्छ नि, बुहारी बुहारी नै हो क्या, छोरी होइन। अब त्यो बुहारी हो भन्दा चाहिँ त्यसलाई हेला गर्नुपर्छ अनि हुन्छ र? हुँदैन नि त। बुहारी भनेर माया गर्ने नि हुन्छ नि त। बिहा ल्याएपछि भनौँ न मेरो बुहारी त मेरो छोरी हो कतिको देखिन्छ, तर मेरो घरको श्रीमती चाहिँ मेरो बुहारी नै हो मेरो घरको। त्यो बुहारी भनेर चाहिँ त्यसलाई हेलै गर्नुपर्छ, त्यसलाई लाद्नै पर्छ भन्ने छैन नि त। त्यो बुहारी बुहारी नै हो, छोरी होइन। छोरी हो भने त मैले टिको लगाउने भाइटिका उसमा होइन, त्यो रूपमा लिन्छु क्या मैले।
कहाँबाट आउँछ यस्ता उटपटाङ उटपटाङ?
होइन हो नि त, कोही कोही कुरा सुन्दा कनपारो तात्छ क्या। त्यो बुहारीलाई छोरी बनाउने हो भने त छोरालाई टिको लाउनु लाग्यो भने त भाइटिकामा त्यो बुहारी बुहारी हो क्या। त्यो भएर त्यसलाई माया गर्नुपर्छ, बुहारी भनेर माया गर्नुपर्छ, छोरी भनेर होइन।
दर्शकहरूको नजरमा पर्न सफल हुनुभएको गायक, तपाईँले गाउनुभएका टुक्काहरू अझै भालेले कस्तो टुक्का हान्नुहुन्छ होला भनेर प्रतीक्षामा बस्ने दर्शकहरू आज धेरै लामो समय पछाडि फेरि यसरी सँगै बसेर कुराकानी गर्ने मौका पाएको छु। नमराज काप्री भाले, हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँ दुब्लाउनु भयो हौ?
दोब्ला खाइन हेराइ त्यस्तो बराबर छु।
बिहे गरेपछि त मोटाउनु पर्ने, तपाईँ त झन् दुब्ला जस्तो लाग्यो।
मान्छेले बिहा गरेपछि के हुन्छ भनेर चासो दिँदा चाहिँ कसैले मोटा भन्छन्, फेरि अलि उता गयो अर्कोले फेरि दुब्ला भन्छन् है, के हो भन्ने कुरो थाहै छैन। त्यस्तै हो, बराबर छु,
कस्तो चल्दैछ वैवाहिक जीवन?
राम्रै चलिरह। त्यही त हो।
आफू त कमेडी हुनुभयो हुनुभयो, श्रीमतीलाई पनि कमेडी बनाइराख्नु भएको छ होइन?
छैन बिचरा, त्यस्तो छैन, म आफै मात्रै कमेडी हो, ऊ कमेडी भएको छैन।
विवाह पछाडि कतिको खुसी हुनुहुन्छ?
बेपछि खुसी नै छु, खुसी नभए भए त अब भनौँ न अब सम्बन्ध नराम्रो हुन्थ्यो होला, राम्रै छ अहिलेसम्म चलिरहेछ।
नवराजको माइक अलि टाढा बसेको तिमी।
ओ
ए दाइ ल ठिक छ, ल ल ल ल भयो, त्यहाँ गरौँ
हो।
भयो, पहिला बोल।
फेरि सुरुबाट जाउँ त्यसो भए दाइ ल।
ल जा रोल छ।
हेलो प्रेम दाइ, अलि राम्रोसँग रेकर्ड गर्नु ल, तपाईँ पनि ढङ्ग भए मान्छे त होइन तर पनि।
हेलो जा ओके। दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको गायक अझै नमराज काप्री भन्दा पनि भाले, ओहो भालेको शब्द कस्ता आउँछन् भन्ने खालको एउटा कौतूहलता हुन्छ दर्शकहरूलाई होइन?
हो भन्नु भन्नु अझ भन्नु।
यो उटपटाङ खालका शब्दहरू चाहिँ कसरी आउँछन् क्या तपाईँलाई?
त्यो एउटा गरिखाने बाटो हो, भगवान्ले दिए के गरेर खाने, त्योभन्दा अरू ढङ्ग छैन।
छैन, पहिला भाले लखेट्नुहुन्थ्यो।
अब यसले यसो केही उपाय छैन, कुखुरा पालेर मात्रै यसलाई उपाय पनि भएन भनेर भगवान्ले एकवटा जसलाई पनि बाटो दिया हुन्छन्। त्यो कहिलेकाहीँ कोही बाटोबाट अलग हुन्छन्, कोही चाहिँ बाटोमा पुग्छन्। त्यही गर्दै जाँदाखेरि कुखुरा कारणले दैवले चाहिँ मलाई दिनुभएको, त्यही हो, अरू केही होइन।
तपाईँलाई नमराज भनेर बोलाउँदा खुसी लाग्छ कि भाले भनेर बोलाउँदा नि खुसी लाग्छ?
जे भन्दा नि खुसी लाग्छ बोलाउँदा, त्यही ठिकै छ। एउटा नाम हो, नाम भने त्यस्तै एउटा बोलाउने चिनारी त हो। नाम भने के हो र, भाले भने नि मै हो, नमराज भने मै हो, मैलाई डाक्ने हो भनौँ न। यो नाम राखेको अर्थ बोलाउनु हो नि त। तपाईँको कसैको नाम राखेन भने के भनेर बोलाउनु त? ओए आइज मात्रै भन्यो भने त्यो दुई तिनवटा खायो भने सबै आउलान् होला भने भन्ने होइन। त्यो भएर नाम राख्नुको कारण त्यो हो, त्यो नामै हो, भाले भने नामै हो, त्यो एउटै हो, ठिक छ।
भाले भन्ने जुन नाम चाहिँ तपाईँ आफैले नामाकरण गर्नुभयो?
होइन, दोहोरीमा आएपछि कुखुरासँग टिकटक बनाएर सबैले चिनेका, अनि दोहोरीमा आएपछि सबैले भाले भाले भने। अनि म यसरी नाम बस्ला जस्तै लागेको थिएन भनौँ न, एक दुईजनाले भन्यो होला नि भन्ने भएको थियो, बजारै सबै त्यही भयो।
अहिले त नमराज काप्री भन्दा पनि भालेले कस्तो शब्द चाहिँ हान्नुहुन्छ भनेर जस प्रतीक्षामा बस्ने दर्शकहरू धेरै हुनुहुन्छ।
अहिले त बस्नुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, एकदम माया गर्नुभएको छ।
कतिपय दर्शकहरूले कि भनेको तपाईँ यति धेरै कमेडी गर्नुहुन्छ होइन, मान्छे पनि उत्तिकै कमेडी, रियलमै पनि उत्तिकै कमेडी हुनुहुन्छ होला कि दोहोरीमा मात्रै यस्तो होला कि अथवा भिडियोमा मात्रै होला कि भन्ने पनि लाग्न सक्छ।
रियलमा नि यस्तै हो, भिडियोमा मात्रै कति मान्छे चाहिँ अब भिडियोमा उज्यालो मुख देखाउने, अरू बेला अँध्यारो पार्ने हुन्छ नि। अब घरमा रिसाउने झर्किने फर्किने यताउता, त्यो म कहिले पनि छैन, जहाँ गए नि हाँसिरहने हो। घरमा पनि अब बुढीसँग नि यत्तिकै रमाइलो नै हो, कहिले पनि त्यस्तो सिरियस भएर कुरा गर्दिनँ। आमासँग पनि त्यस्तै हो, म किचकिच गरिरहने हँसाइरहने हो। उनीहरू कहिले झिझर मान्छन् कहिले खुसी मान्छन्। अनि त्यस्तै
विवाह गर्नुभयो तपाईँले, विवाह पछाडिको जिन्दगी कतिको खुसी भइरहेछ, कतिको खुसी हुनुहुन्छ?
जिन्दगी खुसी मान्ने मान्छे सधैँ खुसी हुन्छ बाँचुन्जेल।
दुःख मान्ने मान्छेलाई कहिले पनि खुसी हुँदैन। फेरि त्यो मान्छे सधैँ अँध्यारो मुख लाई मरेर जाने हो जन्मेदेखि अन्तिमसम्म। कोही मान्छे हेर्नुहोस् त्यो निधार खुम्च्याएको खुम्चाइ हुन्छ त्यसले।
हो, कसैको त्यस्तै हुन्छ।
अनि म अब पहिला नि खुसी नै छु, कुनै दिन दुःख पऱ्यो होला त्यो दिन नै म खुसी नै छु बाहिर, अहिले बिहेपछि नै खुसी नै छु भनौँ न। सधैँ यस्तै छ जिन्दगी, रमाइलो छ अहिले आज।
श्रीमतीलाई पनि कमेडीतिर तानिराख्नु भएको हुन्छ कि बेला बेलामा भिडियोमा बिचरा थाहै नदिकन भिडियो बनाउने होइन त्यो?
करले त्यो चाहिँ मेरो करले पहिला उसलाई देखाएर यसमा बनाऊँ ल भनेर फकाएर अनि त्यहाँबाट जिउ जिउ गरेर बनाउनु पर्छ। त्यो चाहिँ अलिक गाह्रो, टिकटक बनाउनु चाहिँ अलिक गाह्रो छ। अरू कुरा चाहिँ ठिक छ, घरमा एउटा घर सम्हाल्ने विषयमा ठिकै छ।
ज्ञानी हुनुहुन्छ है।
ज्ञानी हुनुहुन्छ, म नि ज्ञानी छु। ज्ञानी हुनुहुन्छ होइन नि त, म पनि ज्ञानी नै छु नि। म अलिअलि हावा गफ गरे पनि म फटा छैन।
खै अब त्यो चाहिँ तपाईँको श्रीमतीसँगै बसेर अन्तर्वार्ता गर्न पाए अझै थाहा हुन्थ्यो, तर उहाँले मान्नुहुन्न भन्नुहुन्छ।
थाहा हुन्थ्यो। तपाईँ चिन्नुभयो भने चाहिँ घरमै आएर हेर्नुहोस्, बुझ्नुहोस् होइन।
घर चिनाउनु न, म आउँछु।
आउनु हिँड्नु न आज के छ र मेरो घर ल।
क्यामेरा लिएर आऊँ कि नल्याउँ?
नेपालटारको के अरे मनमैजुमा के अरे शुभकामना चोकबाट अलिकति भित्र 78 नम्बरको घर, ग्राउन्ड फ्लोरमा बस्छु म।
ओहो, 78 नम्बरको घर, ग्राउन्ड फ्लोरमा बस्नुहुन्छ।
ग्राउन्ड फ्लोरमा मनमैजु।
फेरि मिडियाहरूले आएर खोज्दै घेर्नु होला।
के फरक त्यहाँ आएर मजाले गर्दा हुन्छ। अब बुढीलाई चाहिँ देखाउन ऊ बोल्न ओर्न मान्दिनँ होइन। अब यस्तो कुराहरू मैले पहिला एक दुईचोटि कुरा नि गरेँ हो, तपाईँहरूले भन्दाखेरि बिहा गरे लगत्तै नाइ भनेपछि फेरि मेरो कर भन्ने किसिममा नि ऊ जता खुसी हुन्छ त्यहाँ खुसी हुन दिने हो नि त। अनि त्यो भएर ल ठिक छ त भन्यो, त्यस्तै हो। त्यो भएर आउनुहोस्, आउनु के भएन, आउनुहोस्, खाना खानुहोस्, बस्नुहोस्, जानुहोस्।
तपाईँ फेरि खानाहरूको कुरामा चाहिँ एकदम असन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई हो।
तपाईँसँग खाजा खाएर
भनेको चाहिँ पाए त्यही नरुच्ने।
खानेकुरामा मैले अलि अप्ठ्यारो छु, जहाँ गए पनि जसले पनि त्यही कुरा गाली गर्छन् साथीहरूले नि होइन। अब खाना गयो अनि तँलाई कतिले ठुलो भएको भिआइपी पल्टेको भन्छन्, फेरि म भिआइपी खाना नि खान्न होइन, सामान्य चिज खान्छु, खाइदियो भने फेरि जे पाए त्यही बजारको मन पर्दैन होइन खानेकुराहरू। अब बाहिर फेर त्यस्तै हो बानी। अब घरमा पनि मासुहरू ल्याउँदा प्रायः श्रीमतीले ल्याउँदा मैले बनाउँछु धेरै जसो, उसले बनाउँदा म आफै बनाउँछु भनेर तात्छु। अनि उसलाई पनि थाहा कि मासु चाहिँ यसैले राम्रो बनाउँछ अनि उसलाई पनि त्यो थाहा छ।
ए भनेको श्रीमतीले भन्दा पनि मिठो हजुरले बनाउनुहुन्छ।
अनि होइन म पहिला पनि यसो होटेल लाइनतिर काम गरेको नाताले गर्दा पनि अलिअलि अलिअलि के न के नुन तेल कतिखेर हाल्ने भन्ने कुरो चाहिँ थाहा छ।
आइडिया छ कि तेल अन्तिममा हाल्नुहुन्छ क्या?
त्यस्तो होइन, त्यसलाई अलिअलि आइडिया छ होइन। कतिपय साथीहरू आफूसँगैका साथीहरू चिया पनि पकाएर खाँदैनन्, चुलो बाल्दैनन् रे भन्दाखेरि भनौँ न, त्यसमा म त अब कता कता के अब म बुढी माई त गएको होइन, बिहान बेलुकै दाल भात तरकारी नै क्या, अनि ऊ नि दङ्ग पर्ने हो क्या। अब जाँगर चाहिँ लाइछ है तपाईँलाई खानु, हेट ठोक्न त पर्छ भन्ने हो नि त, पकाएर खाएन भने त बुढीले हेपिहाल्छन् नि भन्छु, अन्त पकाउँछु खान्छु खान्छ।
ओके, श्रीमतीको कुराकानीहरू आउँदै गर्दा पहिला आमाको कुरा आउँछ, त्यसपछि श्रीमतीका कुराहरू आउलान् होइन। आमा त सधैँभरिको लागि हुँदै हुनुहुन्छ। अब भर्खरै बिहे गर्नु भएको भएर थोरै श्रीमतीका कुराहरू जोड्न मन लाग्यो। श्रीमती एकदमै ज्ञानी हुनुहुन्छ भन्नुहुन्छ होइन, यति बुझ्ने श्रीमती पाउनु भएको छ।
म नि ज्ञानी छु नि प्रभु, म चाहिँ मैले अहिलेसम्म के बिगारेको छु, न कोही केटी लिएर हिँडेको छु, न जाँड खान्छु म, जाँड म जाँड रोसी खान्छु, कहाँ खान्छु जाँड रोसी?
हिँड्नु भएको छ कि अस्ति खानु भएन?
मैले जाँड रोसी देखाउनु भने त्यहीँ समातेर नालीमा गाडिदिनु मलाई, न हो एउटा हुक्का खान्छु, त्यो चाहिँ म ढाँट्दिनँ होइन।
त्यही के त त्यो दोहोरीमा हुक्का त खानु भयो है।
भन्नुहोस् मेरो बारेमा देखाए सबै भन्नुहोस्, न जाँड रोसी खान्छु, न आसन कोहीसँग बाजेर हिँडेको छु, न झगडा गर्छु, न नराम्रो गर्छु, न उपद्रव, न चोर्याएको छु, न ठगेको छु।
सुन्नु न, तपाईँले यही भन्दै गर्दा तपाईँको एक्सहरूको कमेन्टहरू आयो भने के भन्नु?
छैन होइन। पहिला गरियो होला प्रेम, त्यो आफ्नो ठाउँमा त्यो गलत होइन नि, त्यो त म स्वीकार्छु, मैले गरेको गल्ती त म सबै स्वीकार्छु, म ढाँटे होइन क्या, थियो पहिला बोलियो होला कति छ होइन। तर अहिलेको कन्डिसनमा नि अब घरमा श्रीमती हुँदा हुँदै कोही केटीसँग लागेँ होइन भने टाइममा नपुगे, कुनै दिन श्रीमतीले फोन हान्दाखेरि बाहिर हिँड्दा ट्याक्क फोन लाएन भने त्यतिखेर बुढी मेरो गल्ती भनौँ न, म त पहिले भन्छु बुढीलाई, बुढी म गल्ती नै गर्दिनँ, म कुनै ठाउँ रोकिँदा नि रोकिन्न, फेरि जाने ठाउँमा पुग्छु नै, फेरि टक्क भिडियो कल गरेर काट्ने होइन नि त, चट्ट उठाइदिने, यी म यहाँ छु है भन्ने नि त। त्यो भएपछि उसलाई पनि विश्वास हुन्छ नि त, ढुक्क हुन्छ नि त। त्यो भएर आनन्दै उसलाई कहीँ गए पनि भनौँ न त्यसरी लुकेर हिँड्दिनँ। मलाई परिवारले दिदीले पनि भन्नुभएको थियो अलि अस्ति नै, अरू अरू दायाँमा केही केही इक्जाम्पल कुरा आउँदाखेरि बरु हाम्रै भाइहरू चाहिँ कहिले अन्डरमा नबसे पनि बिग्रेर चाहिँ हिँडेनन् भन्नुभएको थियो कि। अहिलेसम्म घर परिवारमा कसैले भने अन्डरमै बस्नु परेन क्या, बस्दा नि बसिएन, तर कहीँ गलत भन्ने अहिलेसम्म लु के गर्ने त लु भनौँ भन्दा कसैले भन्न सक्दैन भने के म गलत हो त? अलिकति रमाइलो गर्छु आफ्नो ठाउँमा चाहिँ होइन, जहाँ गयो नि अब उत्पाटन गर्छु, भिडियो बनाउँछु, हाल्छु, त्यो मेरो खुसीको कुरो हो नि त होइन।
जहाँ आफू खुसी भइन्छ तपाईँ त्यहीँ रमाउनुहुन्छ।
अनि त्यो भएर मेरो कारणले श्रीमती खुसी छ, घरमा जाँदा श्रीमती मुसुक्क हाँस्यो, उता जाँदा आमा खुसुक्क हाँसेछन्, त्यो नै ठुलो कुरो हो क्या। त्यो भएर जिन्दगी चिल छ नानी होइन। तिमी पनि भर्खर भर्खर बिहे गर्दैछौ होइन, सिक केही कुरा मबाट।
गर्दैथ्यौ?
बुढालाई अलिक कचकच गर्ने होइन, बहिनी हो नि त मेरो नाताले त होइन, उमेरले पनि मभन्दा कान्छी नै होले हो, तर कि जेठी छौ, म त 16।
कति वर्ष हुनुभयो? भनेपछि मभन्दा ठ्याक्कै तपाईँ 6 वर्ष र जेठो हुनुहुँदैछ, त्यो भएर त
तिमीले पनि झुक्क्यायो अलिअलि, ल ठिक छ, त्यो पनि भर्खर भर्खर बिहा भए सबै नभन, अब ठिकै छ, तिम्रो खुसीसँग चलेको नि जिन्दगी, यता नि सोध्नु पऱ्यो नि फेरि।
म त खुसी नभए म तपाईँसँग यसरी कुराकानी गर्दै गर्दिनँ थिएँ नि होइन।
ठिक छ, म धन्यवाद।
ओके, श्रीमतीलाई कुन रूपमा लिनुहुन्छ?
श्रीमतीको रूपमा श्रीमतीलाई कुन रूपमा, श्रीमतीकै रूपमा लिने हो नि त। श्रीमतीलाई के रूपमा लिने हो? उसलाई दिदीबहिनी रूपमा लिने कुरो नै आएन, छोरीको रूपमा लिने कुरो नै आएन, माइजूको रूपमा लिने कुरो, श्रीमतीको रूपमा लिने त।
भनेको ओहो,
कतिले भन्छ नि मेरो बुहारी त मेरो छोरी हो भन्छ नि, बुहारी बुहारी नै हो क्या, छोरी होइन। अब त्यो बुहारी हो भन्दा चाहिँ त्यसलाई हेला गर्नुपर्छ भन्ने हुन्छ र? हुँदैन नि त। बुहारी भनेर माया गर्ने नि हुन्छ नि त। बिहा ल्याएपछि भनौँ न मेरो बुहारी त मेरो छोरी हो कतिको देखिन्छ, तर मेरो घरको श्रीमती चाहिँ मेरो बुहारी नै हो मेरो घरको। त्यो बुहारी भनेर चाहिँ त्यसलाई हेलै गर्नुपर्छ, त्यसलाई लाद्नै पर्छ भन्ने छैन नि त। त्यो बुहारी बुहारी नै हो, छोरी होइन। छोरी हो भने त मैले टिको लगाउने भाइटिका उसमा होइन, त्यो रूपमा लिन्छु क्या मैले हेर।
कहाँबाट आउँछ यस्ता उटपटाङ कुराहरू?
होइन हो नि त, कोही कोही कुरा सुन्दा कनपारो तात्छ क्या। त्यो बुहारीलाई छोरी बनाउने हो भने त छोरालाई टिको लाउनु लाग्यो भने त भाइटिकामा त्यो बुहारी बुहारी हो क्या। त्यो भएर त्यसलाई माया गर्नुपर्छ, बुहारी भनेर माया गर्नुपर्छ, छोरी भनेर होइन। छोरी छोरी
ओहो, तपाईँ यति धेरै बुझ्ने हुनुभएछ है।
होइन, म पहिलेदेखि बुझ्ने हो, तपाईँहरूले थाहा नपाउनु भयो।
ओके, अब थोरै पारिवारिक कुराकानीतर्फ पनि जाऊँ न।
एकदम।
तपाईँको परिवार अलिकति ठुलै हुनुहुन्छ जस्तो लाग्छ, तपाईँको दाईहरू पनि हुनुहुन्छ।
मेरो दुईवटा दाइ, दुईवटा दाइकै 4-4 जना परिवार, 8 जना, हामी दुईजना 10 जना, आमाले 11 जना, दिदी बिहा दिए नि गर्ने भने 12 जना, भान्जा भान्जी नि गर्ने 14 जना, भिनाजु नि गर्ने 15 जना, दिदीको सासू नि गर्ने 16 जना, जेठाजु गर्ने 17। कति कहाँसम्म गर्नुहुन्छ भन्नु है? होइन होइन, त सबै हाम्रो आफन्त त हुने नजिक कहाँसम्म गर्ने भन्ने कुरो हुन्छ।
अब कतिजना भनेको अब त्यसरी गर्ने हो भने त कतिजना जति हुनुहुन्छ होला त?
त्यो थुप्रो भयो परिवार। छोटो रूपमा गर्ने थिएँ, बुढाबुढी आमा, त्यहाँभन्दा पर दाइ भाउजू नि हुनुहुन्छ, अनि एउटै कोखर जन्मे सबै आफ्नै परिवार। दिदी पनि छोड्ने कुरा आएन, त्यो हुन्छ।
भन्न खोजेको घरको कान्छो छोरा तपाईँ अहिले आफूले सबै जिम्मेवारीहरू आफूले पुरा गरिराख्नु भएको छ भन्न खोजेको आमालाई घुमाउने।
कान्छो छोरो म। त्यस्तो जिम्मेवारी भनेर अब मैले भाइ बहिनी हुर्काउनु परेन, मलाई दाईहरूले हुर्काए चाहिँ भनौँ न, दाइ दिदीले मलाई च्यापेर हिँडे चाहिँ मैले च्याप्नु परेन, मैले कसैलाई पढाउनु बढाउनु परेन। एउटा आमालाई खुसी दिने हो, घर आएर खुसीका हाँस्ने हो, ए आमा भन्ने हो होइन, अनि श्रीमतीलाई खुसी दिने हो, त्यही हो मेरो जिम्मेवारी होइन। अरू के र, यसो दिदीबहिनी भने एउटा दिदी हो, चाडबाड आएन ल है दिदी भन्ने हो, भिनाजु हुनुहुन्छ एकजना, त्यति अब भान्जा भान्जी आफन्त नै
दाजु भाइ दिदी बहिनी हुनु त हुनुहुन्छ कि, तर भए पनि केही फरकहरू पाउनुहुन्छ?
हुनुहुन्छ। दाईहरू विदेश हुनुहुन्छ, अहिले म यहाँ छु, म मात्रै छु अहिले नेपालमा, भर्खरै यसैपालि जानुभयो। अनि त्यस्तो जिम्मेवारी भनेर त्यो अरूले चाहिँ आत्तिएर जिम्मेवारी बोक्ने होइन त, ठिक छ त, रमाइलो छ सबै आफआफ्नै। आमालाई नै हेर्नु परेन अहिले 65 वर्ष उमेरसम्म उल्टो आमाले पाले भैँसी घिउ खाइराखौँ हामीले, अनि त्यहाँ के को जिम्मेवारी हो र नि? जिम्मेवारी त भोलि आमा थला पऱ्यो भने त्यहाँ जिम्मेवारी होइन, छोराछोरी पढाउनु पऱ्यो भने त्यो जिम्मेवारी हो। अहिले केही जिम्मेवारी छैन।
जे भए पनि आमालाई अब भनेको सधैँभरि यो जोस जागर त हुँदैन नि त।
आमालाई बोली वचन अहिले चाहियो, बोली वचन दिइराखे है ल है आमा भने बेला बेला गएर तङतङ्गी आउँछन्, बेच्दिउँ भैँसी भनेर थर्काउँछन् अनि कराउँछन् होइन। अनि यसपालि एउटा खेतीसेती चाहिँ त्यति गर्नुभएको छैन, नत्र भैँसी पालेरै बस्नुभएको, अझै बलियो हुनुहुन्छ। बलियो त त्यति बलियो होइन, तर बुढाबुढी बेला सुक्खा माना घिउ खाए मान्छे बलियो हुन्।
बलियो हुनुहुन्छ। तपाईँको थोरै अब जस्तो आमा हुनुहुन्छ, दाजु दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, एउटै कमी हुनुहुन्छ बाबाको होइन?
बाबा हुनुहुन्न।
बाबा हुनुहुन्न नि त, तैपनि यति धेरै रमाइलो गर्नुहुन्छ, आमालाई गाउँमा राख्नु भएको छ।
अनि बाबा त अनि सबैको बाबुआमा कहाँ हुन्छन् त नि, मान्छेको कोखा बच्चा छोडेर बाउ बितिरहेको हुन्छन् भनौँ न। अब आमाले बच्चा पाएको दिन बितेर गइरहेको हुन्छन्। उहीँ हाम्रै गाउँमा नजिकै उदाहरण छ। हामीलाई त त्यत्रो लाठी तिक्रे बनाएर बित्नु भयो बा पनि, झन्डै म 8-9 वर्षको थिएँ। अनि अहिलेसम्म आमाले हुर्काइरहनु भयो, आमाको माया पाइराखे।
त्यही पनि कस्तो कस्तो बाबाको अभाव त सधैँ खड्किन्छ कि, तर कस्तो कुरामा चाहिँ अझै बढी बाबा भइदिएको भए भन्ने हुन्छ।
अब त भइहाल्छ नि प्रभु, कस्तो हरेक कुरामा हुन्छ, घरतिर गएर जुन कुरा नि हुन्छ नि। अब अहिले यहाँ यही भिडियो बाउले हेर्थ्यो भए अब भएनन्, अब के अन्त त्यो आफ्नो ठाउँमा दुःख छ। आमा हुनुहुन्छ नि चित्त बुझाउनु है कसरी हुन्छ बुझ्नु नि। एउटा तपाईँले एउटा कथा थाहै छैन, एउटा मान्छे मन्दिर गएको अरे होइन, हे भगवान् म किन यति गरिब भएँ, हात्तिँदै गएँ अरे, मैले एउटा जुत्ता समेत किनेर लाउन सकिनँ, नाङ्गे खुट्टा आउनु पऱ्यो प्रभु भनेर मन्दिरमा ढोग्यो अरे। उतापट्टि हेरेर अर्को मान्छे खिसिक्क हाँस्दै पूजा गरिरह उहाँको एउटा खुट्टै रहन्छ अरे।
अनि त्योमा उहाँ त चित्त बुझाएर हिँडिराख्नु, उसको दुईवटा खुट्टा छ नि त हो। अनि त्यो बाबुआमै नहुनेले चित्त बुझाउनु मेरो त आमा हुनुहुन्छ नि त, त्यो चित्त बुझाउने हो। त्यतापट्टि भन्दा अहिले रमाइलोतिरै जाउँ, त्यो दुःखतिर तपाईँलाई यहाँ रुवाउनु पाए भ्युज धेरै आउँथ्यो भन्ने होला, त्यो छोडिदिनु त्यो होइन।
कति पापी है तपाईँ त।
म त मान्छेको नानी हो, इसारा बुझ्छु सबै एकै बुझ्छु, त्यो पापी होइन।
तपाईँ मान्छे पापी हुनुहुँदो रहेछ कि।
कसरी थाहा पाउँदो रहेछ भन्नु न बरु।
आजभोलि त अब भनेको तपाईँहरू पनि त कन्टेन्ट क्रिएटर हो नि त।
मैले सबै तौलिसकेँ। म मिडियाकर्मीले कताबाट कहाँ घुमाउँछ मलाई सबै थाहा छ तपाईँहरूको बारेमा।
मैले अब के सोध्छु होला,
अब तपाईँले यही हो सोध्ने, अब केही नभए बाउ कहिले बन्ने भनेर सोध्नुहुन्छ, एकछिन त्यो पऱ्यो होइन, पहिला बिहे बिहे सोध्नुहुन्छ,
त्यो मैले त्यो मेरो दिमागमा पनि आएको थिएन क्या। तर किन के छ बाबा कहिले भन्नुहुन्छ?
स्योर थियो त्यो। अनि केही न केही हुन्छ त्यो।
तपाईँले दिनुभएको क्वेसन यो।
अब हालसालै प्लान छैन, त्यही नै हो। पछिको कुरो त यहीले भन्न सकिन्छ, 2 वर्षपछि कुरो अहिले भन्न सकिन्छ।
बिहे गर्नुभएको कति भयो?
बिहे गरेको मङ्सिर 17 गते, अब वर्ष दिन हुँदैछ।
अब वर्ष दिन हुँदैछ। तपाईँले त अलिकति साटक सुटुक गरे जसरी नै बिहे गर्नुभयो होइन?
सट्टक सुटुके मेरो बिहा एकदम इमर्जेन्सी भएको, हतार हतारै भएको, झन्डै झन्डै लुगा सिलाउनु पनि नभ्याएको, अलिअलि खात्रा खुत्रु 200-400को गहना बोकेर गएको, त्यो पनि रेडिमेड बनाएर भनौँ न
200-400को गहना चाहिँ कस्तो आउँछ?
बनाइले अब त्यस्तै क्या, थोर थोरै सस्तो भनौँ न, हामी गरिबले लाने त्यही त हो नि, यसो सुनपानी खाने बाटो बुझ्नु न कुरा।
तपाईँले त मान्छेलाई नि पङ्गु पारिदिनुहुन्छ होला होइन?
यिनलाई चाहिँ हमला गर्नु पर्ला जस्तो
भनेपछि तपाईँले नक्कली सुन लिएर गएको?
होइन। नक्कली त जिन्दगीमा नक्कली लाइँदैन, सिधै यी लाइँदैन, नाङ्गै हिँडिन्छ। यो आसन औँठी सिक्री केही पनि छैन क्या। अब मान्छे ज्याकेट बाहिर देखिन्छ, हाम्रो यो ज्याकेट ठाडी सेन्डो लगायो भने देखिँदैन सिक्री भनौँ न, अब त्यो छैन, सिक्री देखिन्छ नि त कतिको यसरी ज्याकेट बाहिर नि, हाम्रो छ ओहो, अनि हाम्रो त्यो यो ज्याकेट ठाडी सेन्डो लगायो भने देखिँदैन।
मान्छेको ज्याकेट बाहिर पनि देखिन्छ। ए लगा जाडो महिना आयो नि त। आहा
अब त्यस्तो मलाई सोख नै लाग्दैन, सके कुनै दिन राम्रै लगाइदिनु लाउन मन लागे सकियो भने 2-4 पैसा कमाइयो भने नसकिए भएर हामीले मागेर खानु पऱ्यो भने चोर्न गएको छैन, आज तैँले फलाना चोरी छैन, बिहान बेलुकै दाल र भात खाइयो, अनि के त्यहाँदेखि के चाहियो।
आहा आहा। तपाईँको चाहिँ साथीहरू कतिको हुनुहुन्छ र बनाउन कतिको मन लाग्छ?
एकदम छन् साथीहरू बनाए, साथी एकदम मनपर्छ मलाई। हरेक दुःख सुखमा जति मेरा कोखबाट जन्मे दाजुभाइले देखान् त्यति साथीले पनि साथ देखान्। काठमाडौँमा कति सुख दुःखमा भनौँ न 2-4 जना साथीहरू त आँखाले नबिजाउँछन्, त्यस्ता पनि छन्।
को हो?
अब सबै फेरि एउटाको नाम लिएर अर्कोको छुट्छ, म प्याट्टपुट्ट त्यो नाम लिइनँ है अहिले, किन भन्दा सबैजना बराबरका छन् त्यहाँ। त्यो भएर अनि गाउँका दाजुभाइ पनि त्यस्तै असाध्यै मसँग मिल्ने।
साथीलाई
फेरि एउटा गाउँतिर गइयो भने म घर पुगेपछि कुखुरो काट्नै पर्ने, बेलुका पोलेर खानै पर्ने होइन, त्यो टिकटक सिकटकतिर आइरहन्छ, म त्यस्तै हाल्छु फेरि होइन।
ए अँ
म गएपछि एकदम रमाइलो हुने गाउँमा, अनि साथीभाइले पनि छुट्टै रमाइलो मान्ने नि त। अनि उनीहरू रोसी हार बस्यो भने म त्यहाँ छेउमा उभिदिनै पर्ने, बस्दिनै पर्ने, कराउँछु नि त ठिक्क खा यताउता, अनि सम्हाल्ने मान्छे चाहियो एउटा। त्यो त्यो भएर साथी एकदम मनपर्छ, उनीहरूले पनि मन पराउँछन्
अझै भनेको साथीहरू एकदम आँखामा राख्दा पनि नबिजाउने साथीहरू पनि छन् भन्नुहुन्छ नि।
छन्।
कतिले भन्नुहुन्छ कि साथीबाट धोका भएको छ, मेरो साथी नै छैन, साथी बनाउनै मन लाग्दैन भन्नुहुन्छ।
त्यो त भए त्यो धोका हुने साथीलाई पटक पटक लिने होइन नि त। कति साथीहरू परैबाट चिनिन्छ, किक आउट हानिहालिन्छ। अनि कति साथीहरू भनौँ न अरूले दायाँबाट पनि भन्छन् नि त फलानु यस्ता केही पर्सेन्ट साथीहरू त्यसै थाहा पाइन्छ। अनि केही पर्सेन्ट चाहिँ साँच्चीकै ठोकेर बुझिन्छ होइन। अनि त्यसलाई चाहिँ दोहोऱ्याएर त्यस्तो मान्छेसम्म जोडिने। म फेरि एकदम चिसो छु मान्छे, साँच्चीकै हो, म त्यति रिसाउँदिनँ। तपाईँ रिसा देख्नु भयो, म यो फिल्डमा आएदेखि तपाईँ हामीसँगै काम गरेर कुन दिन लु भन्नु, अहिले भन्नु त हो, लु भन्नु अझै पनि छ भने तपाईँ त रिसाउनु होला, मलाई मतलब हो त, म रिसाउँदिनँ नि त होइन, म रिसाउनै पनि जान्दिनँ।
छैन छैन। ए म रिसाएको छु नि त तपाईँसँग।
म रिसाएपछि त्यो मान्छे मुखमा छैन, श्रीमतीसँग छैन अहिलेसम्म, हामी बाजे छैन दोहोरो अहिलेसम्म।
अहिलेसम्म तपाईँ आफ्नो श्रीमतीसँग पनि रिसाउनु भएको छैन? श्रीमती चाहिँ
ऊ एक त उसले जवाफ नै फर्काउँदैन, जहाँसम्मलाई चाहिँ आसन चाहिँ फर्काएन, पऱ्यो भने त्यही दिन थाहा हुन्छ। एक वर्ष काट्यो अहिलेसम्म छैन नभए अह।
छैन है? आहा, कस्तो राम्रो।
अनि रिसाउनु म त्यति जान्दिनँ। म रिसाइसकेपछि मलाई अहिले पनि लाग्छ श्रीमतीसँग कुनै दिन पर रिसाएँ होइन म साँच्चीकै छोड्छु कि के हो त जस्तो डर लाग्छ, त्यस्तो चिसो छु क्या म असाध्यै। म कसैसँग सिमिति सितिमिति फर्किन्न।
अहिलेसम्म चाहिँ तपाईँ एकदमै के कुरामा रिसाउनु भएको रेकर्ड छ त?
कोसँग
कोहीसँग हुन्छ नि केही कुराहरू हुन्छ नि।
होइन, कति ठाउँमा रिसाएको छु, त्यो त सानो गाउँघरतिर भनौँ न खाचाखुची यताउता दायाँमा कहिले काहीँ रिसाइन्छ, रिसाइयो पनि कुनै समय। अहिले पनि घरतिर गाउँघरतिर अलिक चिसो भयो भन्छन् कि, म चिसै छु सानैदेखि साँच्चीकै हो। म त्यो ठाउँमा दोहोऱ्याएर फर्किने एकदमै इखालो छु मान्छे।
खै तपाईँको हात दिनु त।
किन हेर्नुहुन्छ तपाईँले, ठेलै ठेला खाइ दुःख गरेर काम गरे ए त्यस्तो छामै के चिसो चिसो तातो होइन नि त त्यो त।
होइन चिसो चाहिँ भन्नुहुन्छ नि, साँच्चै चिसो हुनुहुँदो रहेछ। यो रमाइलो कुराकानीसँगै अझै रमाइलो गरौँ न होइन। यो कपमा चाहिँ चिटहरू छ, अब गेम खेलौँ थोरै।
गर्नुहोस्। ए आमा हो,
यसमा अब के के छ
यो थुत्ने अनि के भन्ने त होला होइन, के हो यो खास?
भन्ने गर्ने सबै छ यहाँ।
यो सबै त्यो थुत्नु पर्ने हो कि पाले पाले त्यसो जुन त्यो नि भयो भने छान्नै परेन।
पाले पालो पाले पालो।
स्किप गर्न पाइएला नि, यो अप्सन एउटा त हुनुपर्छ यार।
पाइँदैन, केही पनि छैन।
त्यो राणा शासन हो यो यार, लोकतन्त्रमा एउटा नि एउटा त हुनुपर्छ। यो कस्तो कुरा मान्छे। ए आमा हो मारे। यो प्र्याङ्क कल कसलाई गर्ने मैले?
सुरुमै अब कसलाई गर्नुहुन्छ त? श्रीमतीलाई गरे नि गर्नु, श्यामदालाई गरे नि गर्नु।
के भनेर गर्ने मैले श्रीमतीलाई? के भन्ने चाहिँ तपाईँले भन्नु न, तपाईँले दियो भने त यो भन्नु।
तपाईँलाई मैले सिकाउनै पर्दैन त,
के भन्यो बुढी म घर गएँ आज भन्ने,
त्यस्तो पनि प्र्याङ्क हुन्छ त।
त्यो प्र्याङ्क नै त म 81 जानु पर्यो पोखरा गएँ भनेर लगाइदिउँ।
मेरो एक्ससँग भेट भयो।
पत्याउनु होला हो त्यस्तो त, त्यो कहाँबाट पत्याउनु त्यो कुरा त, मार्ने होला आज बुढीले मलाई।
मेरो
के के भन्ने भन्नु तपाईँले भन्नु अनि ल।
मलाई मभन्दा एकदम कन्टेन्ट क्रिएटर तपाईँ हो, यस्तो कुराहरूको आइडिया तपाईँलाई छ।
कति सोझो छु, बुढीको नम्बर सङ्गीता खतिवडा छ अहिलेसम्म डोर्ने, क्यामेराले खिच्नु नपत्याए। अरूले भयो ए my heart world life के everything डेभ्रिथिङ के के भन्थ्यो यार।
everything
के भन्ने के भन्ने,
भन्नु न, छिटो आफै भन्नु, मिलाएर भन्नु न। तपाईँलाई खत्रै गर्ने
नउठोस् प्रभु, ए भगवान् फोन नउठोस् है।
अर्को छैन
हजुर,
काली कहाँ हो,
खालि।
म बाहिर
के गर्न गएको?
तरकारी किन्न।
तिमीलाई केही कुरा त आएन नि कतिवटा। मलाई त कस्तो तनाव दियो यार।
किन के भयो?
एउटा केटीसँग अलिअलि चक्कर चलेको थियो
हावा कुरा
हो भनेर फोन गरेर नि कस्तो ल्याङ ल्याङ गरेर
नपाइने कुरा।
म्युट राखेको छु है मैले। साँच्ची हो, दिदीलाई फोन गरेछ नम्बर पाएर, सावित्रा दिदीलाई।
भर्खर कुरा भएको थियो, हावा कुरा हो।
सावित्रा दिदीसँग केही नि भन्नु भएन। खोइ मलाई त तल बुहारीले के भन्छ थाहा पाएन, यस्तो यस्तो कुरा खानु दिदीले बेसी थर्काए।
हजुरले हावा बोल्नुभयो, दिदीसँग त म भर्खर कुरा गरेँ।
म्युटमा छ है, म्युटमा हो भने क्या केही भन्नुभयो भएन। एउटा कुरो मेरो बुढीलाई दुईवटा कुरा चाहिँ भन्नु तपाईँले, यो केटीसँग हिँडेर रौसी खायो भने मरे नि पत्याउँदैन त्यो चाहिँ। अस्ति त्यहाँ मण्डली गइएको थियो धादिङमा मन्दिर होइन, साथीहरू बियर खाइरहेको थिएँ, सँगै रेडबुल हाल्ने बियरकै गिलासमा खाइरहेको भनौँ, त्यही ठ्याक्कै बुढीको भिडियो कल गरेर अनि अर्को साथीले यहाँ अब मार्ने भयो तपाईँलाई बुढीले कल गर रेडबुल खा भन्नु, बुढा रेडबुलको बट्टा देखाउनु भन्नु क्या हतार हतार उसले चाहिँ भनौँ न। अब मैले सिधै देखाएर आजबाट सुरु गरिदिएँ कि यार होइन, म मरे नि पत्याउँदिनँ ल, त्यो दङ्ग पऱ्यो क्या, यस्तो बुढी हुनुपर्छ। किन यो दुईवटा कुरा म छँदै छैन क्या, म बाहिर जति हावा जे
म कुरा गर्छु भन्दै हुनुहुन्थ्यो त, म कुरा गर्छु भन्दै हुनुहुन्थ्यो त।
होइन दिदीसँग कुरा गरेँ होइन उसले भर्खर दिदीसँग फेरि फोन भएको छ हेर्नु, नत्र पत्याउनु थियो के थियो।
ए अब अर्को चिट
ए भगवान् अझै थुप्रो छ, कतिवटा चाडा छ यार, यस्तो त नपरोस् है।
बिचरा
छ्या। पहिलो प्रेमिकालाई के भन्न चाहनुहुन्छ? के भन्नु र, तिम्रो जय होस् भन्ने हो, के भन्ने
छोडेको कसले कसलाई हो?
छोडेको प्रेमिकालाई। हाम्रो पहिलो प्रेम अब किन ढाँट्नु, लभ परेको थियो पहिला होइन, म त्यो अरूले कुरा चपाएर भन्न जान्दिनँ। लभ परेको थियो, छुट्यो त्यतिखेर बिहे गर्ने अब मेरो स्थिति नभएर भनौँ न, अब भर्खरै स्ट्रगल गर्दै भनौँ न, अब विदेश जाने प्रोसेसमा थिएँ, भएको थिएन, कमाइ सुक्को थिएन। त्यो भएर या मेरो बिहाको कुरा घरबाट किचिच गरे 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 भनौँ, अनि बिहा गरिदियो भनेर लगाइदियो। त्यस्तो लभै भनेर ए चारपट्टि डुल्न होइन, यताउता नि होइन, उसको गाउँ कता मेरो गाउँ कता भनौँ न। अब गाउँमा बस्थेँ म, काठमाडौँ बस्थेँ त्यतिखेर। अनि त्यस्तो अवस्थामा पनि फोन भएको थियो, तर छुट्यो।
भनेको तपाईँ मामा भइसक्नु भयो कि छैन? तपाईँ मामा
भइसक्यो, प्रेमिकाको बच्चा भइसक्यो।
एक्सको भन्नु, पूर्व प्रेमिका।
तर कहिले परारै कहिले पाएको के अरे पोहोर परारतिर
तपाईँलाई त सबै थाहा रहेछ त।
कता होइन थाहा भइहाल्छ नि, यताउता कुरा सुनिन्छ, त्यस्तो नजिक ऊ चाहिँ कुरो चाहिँ छैन, यस्तो कुरा धेरै नकोट्याउँ, त्यो गएको बाटो गइगयो। तर मान्छे राम्रो मान्छे है, ऊ पनि ठिक मान्छे हो, छुट्यो ठिक छ, केही भएन त्यो।
ए ओके ल, अब अर्को
ए आमा हो, यो लभ सब यस्तोपट्टि नल्याउनु
छैन होला अब लभ सायद।
नारायण, के के छ सबै भन्नु त त्यहाँ भयो नि, तपाईँले लेखा पक्कै।
भाइले लेखाउन्
श्रीमतीसँग बोल्नुभएको अहिलेसम्मकै ठुलो झुट यो त छैन होला साँच्ची के।
छ होला।
नै नै रियल्लीमै भन्नुपर्दा मैले श्रीमतीसँग झुटै चाहिँ त्यति बोल्दिनँ, बोल्नै पर्दैन पहिलो कुरो होइन। लभ परेको कुराहरू नै मैले साँच्चीकै मैले कसमै ढाँटेँ होइन, यहाँ नढाँटी भन्दा बुढीलाई बोले सोधे सोधै गरेर बोल्थेँ पहिला, अहिले कता छ बिहे गरिसके हो, बच्चा पाइसक्यो होला, कता छ भन्ने भयो होइन।
मेरो पहिला यस्तो यस्तो थियो।
यो किन भनिरहनु पऱ्यो नाम अर्काको होइन, त्यो उसको पर्सनल कुरो। त्यो बाहेक अरू बुढीलाई झुक्क्याउनु परेको कुरो के पनि छैन अहिलेसम्म, छैन त्यो चाहिँ रियल्ली नै हो, कसमै होला ल झुक्क्या छैन त्यो चाहिँ, त्यो झुक्क्याउनु नै हुँदैन।
कस्तो ज्ञानी। ल अब अर्को।
मलाई फेरि झुटो मन पर्दैन, मैले उसलाई पनि कतिचोटि भनेकै छु रियलमा, मलाई झुट्याउन नि जाँदैन, मैले झुक्क्या थाहा पाएँ भने जुत्ता खोलेर हाने हुन्छ, मलाई झुक्क्यायो भने फेरि सहन्न नि, म चाहिँ त्यो पहिले क्लियर भन्ने मान्छे हो। झुटो बोले मलाई पनि मन पर्दैन अरूले। हे भगवान्, मन नपर्ने गायिकाको नाम भन्नुहोस्, को छ त है मन नपर्ने त भएको र त्यो त कोहीसँग झडै परेको छैन। अनि
तपाईँ झगडै पर्नुपर्छ र मन नपर्नलाई।
मन नपर्न त्यही त झडै पर्नु पऱ्यो। गीत नराम्रो भन्नु भने मेरोभन्दा नराम्रो स्वर कसैको छैन यो इन्डस्ट्रीमा, कसलाई कम्प्लेन गर्ने, ढाँट्दिनँ क्या म त साँच्ची हो। अनि मभन्दा नराम्रो गाउने कोही छँदै छैन।
तपाईँले नि मलाई एउटा कुरा लास्टै याद आयो कि
के कुरा भन्नु त।
स्टुडियोमा होइन गीत रेकर्डिङ गर्ने बेलामा घुम्ती घुम्ती रोड कि के यस्तै।
कति बिजोगले गरेको पहिला, त्यतिखेर सुरुमा जमाना भर्खर यहाँमा हो।
सुन्नु न, स्वर हल्लिन्छ, सुन्नु न, स्वर हल्लिन्छ अरे भनेर तपाईँ हल्लिँदा नि नहल्ली रेकर्डिङ
बालकुमार दाई जय होस् तपाईँको। यस्तो दह्रो मुड्की बटारेर साँच्ची हो यार, ढाँटे श्याम बुर्लाको गीत गाइरहेको छ होइन, यस्तो मुड्की बटारेर रेकर्ड गरेको क्या।
कसरी गाउनुभएको थियो?
अनि डर भएर यसो मुड्की बटारेर होइन त त्यो उभिन पऱ्यो यस्तो क्या, यसो डर भएर नचलिकन क्या दायाँ अरूले त्यस्तो मुन्टो हल्लाउँछ, मेरो हल्लेपछि त कहाँ कहाँ जाने जाने फेरि सास नफेर त सासै नफेरि केही काम छ।
एकचोटि ट्राई गर्नु न। सास त फेर्नु भएको थियो?
त्यो भएर मन नपर्ने गायिका चाहिँ छैनन् है त्यो चाहिँ। अब मन पर्ने सोध्नुहुन्छ भने चाहिँ मलाई मेन असाध्यै मनपर्ने शिलाले दिदी पुरानो पनि हुनुहुन्छ।
छैन है, एकदम
केटामा मलाई राजु परियार, अब यहाँ छ होला सायद, गायक नै छ कि छैन, थोदिउँ न भक्काभक सबै हेरौँ छिटो यार, बेकार यो टेन्सन राख्नभन्दा।
छैन।
अब यहाँ के के छ यार, डुबाउनु भयो यार आज। श्याम राणा र बालचन्द्र बराल दुईजनामा कसलाई रोज्नुहुन्छ? हे प्रभु, हे भगवान्। यसमा यस्तो छ, बालचन्द्र दाई श्याम दाई कोही पनि नरिसाउनु होइन, म एउटा गेम खेलेर म छान्छु है तपाईँहरूलाई। म त आइडियामा दिमाग भए मान्छे नि त। एउटामा श्याम राणापट्टिको छ, एउटामा बालचन्द्र दाईपट्टिको, जसको पर्छ त्यसैलाई रोजिन्छ है। यसो गरेर अब आँखा चिम्लेर होइन, जो पर्छ त्यो लोजा ल यहाँ जो आयो त्यसैलाई। नवराज काफ्ले आइडिया थाहा नि त, श्याम राणा ढाँटे होइन, भागेले पाएको र ल।
यो इन्टरभ्यू यति हावा भएको छ कि होइन, यति
यो कसरी रोजिन्छ दुईजना सँगैका दाईहरू, मलाई सँगै सपोर्ट गरेका दाईहरू।
यस्तो उटपटाङ कहाँबाट
दिमाग चाहियो नि नानी यस्ता जग्गा। अब अर्को बाँकी यहाँ यो पनि सक्दिनँ, ढुक्किन्छ, चुपचाप लाग्छिन् घर जान्छन्। रिस उठेको साथीलाई गाली गर्नुहोस्
गर्नुहोस्,
पख्न है, यो चाहिँ को छ एकजना छ रिस उठ्यो भन्नाले कसले रे को छ त्यस्तो रिस उठ्यो, एक दुईजना छन् त्यो डाँका भनेर गाली गर्नुपर्छ के भने एउटाले छ यार पैसा खाएर भाग्दै यार, कसमै हो यार, ढाँटे होइन यार।
पक्कै हुनुहुन्छ। सक्यो?
पैसा त दुई चारवटाले झन्डै झन्डै थोरथोरै खायो, धेरै त मैले डुबा खाइनँ पैसा अहिलेसम्म। खतरा खोज्छु उठ्दैन नै भनेर दिए पैसा, बुढीलाई पनि थाहा छैन, बुढी उसले फोन गरेर पैसा मागेर बुढी पनि थियो 15,000।
कति दिनुभएको थियो?
अनि बुढीले पैसा माग्यो, यो पैसा दिन्छ नि दिँदैन यार यसले, अब दिनै पऱ्यो दान होइन। अनि दिँदैन नि थाहा पाए थाहा पाए किन दिन्छ भने अब दान के हो त भनेर दिएको नभन्दै खाएर भाग्यो। त्यसलाई छिट्टै पैसा कमाइदिनु भगवान् भन्छु त्यसलाई चाहिँ
गाली गर्नुहोस् भनेको छ त्यहाँ
मेरो पैसा नतिरी काल नआओस्। अनि मैले गाली गरेर त भोलि मऱ्यो भने मेरो पैसा कहाँबाट उठ्छ यार। कसो पैसा लानेलाई त आशीर्वाद दिनुपर्छ, गाली होइन। कस्तो त्यसको त जय होस्, 110 वर्ष आयु होस् त्यसको, मेरो छोराले समेत माग्न पाओस् होइन, मेरो बाउसँग यसरी लगाएको थिएन, छोराछोरीले समेत पछि माग्न पाओस्, त्यसको चाहिँ आयु लामो होस्।
छोरा।
मेरो पैसा तिर्नलाई छिट्टै त्यसलाई राम्रो जागिर दिनुहोस्, रोजगारी दिनुहोस्, त्यही हो त्यसलाई दिने आशीर्वाद।
अनि अरू कति छ अरे लिनुपर्ने उठाउनु पर्ने?
15,000 एउटा त्यसले ल्यायो, अरू पनि छन्, अरू सराप्ने पनि छ, त्यसको चाहिँ बेहोरा मास्यो क्या, किन भन्दा अलिक रिस उठ्दो तरिकाले लग्यो क्या। अब त्यसको भनौँ न त्यो पहिला एक दुई ठाउँसँगै सहकार्य गरेको साथी हो होइन, मान्छे सोझो पनि छ क्या, हेर्दाखेरि असाध्यै माया लाग्दो छ। त्यसलाई तपाईँले भेट्नुभयो भने पनि दिनुहुन्छ क्या पैसा, अहिले आएर मैले त्यति भनेपछि नि त्यसले माया पनि दिनुहुन्छ, त्यस्तो माया लाग्दो छ अनुहार।
त भालेले त टन्नै पैसा कमाउनु भएको छ क्या हो?
छैन है किन बाँड्दै हिँडेको, अनि अरूलाई दिएको छु र थोरै न सबैलाई रोडा हिँडेको थिएँ। अनि त्यसरी दिएको। अनि टाप गर्छ मेरो मात्रै होइन, अर्को एउटा कलाकारै साथी अर्को दाईको पनि खाइदियो क्या त्यसले पैसा होइन। ऊ दाईले नि लोन, हाम्रो इन्डस्ट्रीमा काम लाग्ने मान्छे हो, इन्डस्ट्रीको चाहिँ होइन।
भनेको हाम्रै इन्डस्ट्रीको मान्छे हो र?
अनि फटा अनि फेरि म त्यसलाई अझै पनि यस्तो माया लाग्छ क्या, जिल्लावासी पनि हो। अनि त्यो दाइले पनि लोन भाइ लोन भाइ भन्थे बिचरा, त्यो दाइलाई मेरो भन्दा पनि त्यो दाइको तिर्दैन क्या, बुवा हस्पिटलमा हुनुहुन्छ भाइ यस्तो अप्ठ्यारो पऱ्यो यस्तो दुःख देखाउनु भयो दाइले नि। अनि कहाँ भयो भयो त्यो कन्ट्याक्ट पनि छ,
ए भनेको अहिले तपाईँको सम्पर्कमा हुनुहुन्न उहाँ साथी?
गाह्रो छ, छैन त्यो परिवारकै छैन। मैले त्यसको आसपासकालाई पनि सोधेको एकचोटि।